अनि सन्तान हामीलाई चाहिन्छ, सन्तानमा पनि हामी छोरो खोज्छौँ। अब छोराले नै मुक्ति दिन्छ, छोराले नै कल्याण गर्थ्यो भने आज हजारौं आमा बाबा किन वृद्धाश्रममा पुग्नु पर्थ्यो? कल्याण यदि हुन्थ्यो भने ठुला ठुला पदमा बसेका व्यक्तिका बाबा आमा वृद्धाश्रममा हुनुहुन्छ, खेती किसान गर्ने व्यक्तिका आमा घरमै हुनुहुन्छ। धनले के गरेछ? अलग पार्यो, अलग लग्यो है। पुत्रले यदि मुक्ति मिल्दछ भने टन्टा हजारौं किन? यदि छोराले नै मुक्ति मिल्ने हो भने नाना जप यज्ञ तीर्थ व्रत धर्म कर्म इत्यादि किन गरेर छोरो जन्मे मुक्ति पाइहाल्ने? फेरि सन्तान नजन्माउनु भन्न खोजेको होइन, जन्माउन चाहिन्छ, तर एउटा मात्रै सुपुत्र भयो भने एकोपि पुत्रो धर्मात्मा सर्वम तारयते कुलम, एउटा मात्रै यदि राम्रो पुत्र भयो भने सबै कुललाई तार दिन्छ, तर नराम्रो पुत्र भयो भने कुललाई सबै झार दिन्छ, सबै डुब्छ कुल। कति सन्तान त यस्ता हुन्छन् अरे, जन्मन्छन् कति पुत्रता शिवहरे अत्यन्तै निचा पनि चाँडै बाबु मरोस् मालिक बनौ सम्पत्तिको मै धनी। जन्मन्छन् अरे कति, मेरो बाबु कहिले मर्छन् र यो सबै सम्पत्तिको मालिक म एक्लै बनौँ, सम्झिरहेका हुन्छन्। अब सानो छँदा पनि पीर भयो, जब सन्तान जन्मियो, जन्मिसकेपछि पनि त पीर भयो। जन्मन्छन् जब पुत्र त्यही बखतमा माता पितामा हरे, रोगी हुन्छ कि नानी मर्छ कि भनी चिन्ता गहिरो गरे। जन्मेपछि पनि चिन्ता भयो, रोगी हुन्छ कि मर्छ कि भनेर। अब बाँच्यो, ठुलो हुँदै गयो, बाँचे तापनि शीलवान र मतिमान ज्ञानी भए ता निको, के जान्नु तर बानी लिन्छ कि कतै निचा र अज्ञानीको। निच र अज्ञानको बाटोमा पो जाने हो कि, त्यता चिन्ता, त्यता पीर। सन्तानले मात्रै मुक्ति दिने होइन। त्यही भएर शास्त्रले भन्छ मान्छेका 100वटा भाग्य हुन्छन् अरे, हरेक व्यक्तिको भाग्य 100वटा हुन्छ, तर 100वटा भाग्यमध्ये 99वटा भाग्य नराम्रो छ, काम लाग्दैन 99वटा भाग्य, एउटा मात्रै भाग्य राम्रो छ भने छोरो जन्मिन्छ। एउटा मात्रै भाग्य अलिकति एउटामा पनि आधी राम्रो भयो भने पनि छोरो जन्मिन्छ अरे। तर छोरी जन्मिनको लागि घरमा 100वटा भाग्यमा पूर्ण 100वटा भाग्य जुन दिन राम्रो हुन्छ त्यो दिन मात्रै घरमा छोरीको जन्म हुन्छ, त्यो दिन मात्रै घरमा छोरी आउँछिन्। त्यही भएर छोरीलाई हामी के भन्छौँ? सौभाग्यवती भव। 100वटा भाग्य लिएर आएकी हुन्छन् आज त्यो छोरी हो। एउटा सानो उदाहरण दिन्छु। एकजना व्यक्तिले विवाह गरे, विवाह गरिसके पश्चात पति पत्नी घरमा बसेका छन्, समय व्यतीत हुँदै गयो। अनि एक दिन धेरै समयपछि श्रीमान श्रीमतीले ठट्टा मजाक गर्दै भनेछन्, आज तपाईँ र म भित्रै बसिरहँ, बाहिर ननिस्क्यौँ, जोसुकै व्यक्ति आए पनि ढोका नखोल्ने। ल श्रीमान श्रीमती ध्यान दिनुहोस् है, जोसुकै आओस् ढोका नखोल्ने। ल श्रीमानले भने हुन्छ। समय चल्दै गयो, दैववश कुनै कुनै दिन त त्यस्तै हुन्छ होइन, जुन दिन घरको सामान लथालिङ्ग हुन्छ, छरिएको हुन्छ नि, पाहुना त्यही दिन टुप्लुक्क हो कि नै? के भनेका थिए? ढोका नखोल्ने, जोसुकै आओस्। श्रीमानले पनि सहर्ष स्वीकार गरे, श्रीमतीले पनि सहर्ष स्वीकार गरे।
नभन्दै त्यही दिन युवक यानि कि ती श्रीमानका पनि बुवा आमा आउनुभयो, श्रीमतीका पनि बुवा आमा त्यही दिन आउने दिन रहेछ। अनि दुईजनाकै अब पाहुना आउने दिन भयो होइन, बुवा आमा आउने दिन हुनुभयो। नभन्दै पहिलो आउनुभयो श्रीमानको बुवा आमा, दुईजना आउनुभयो। आवाज ढक ढक ढक, खोलिएन ढोका। होइन हो, आज तिमीहरू ढोका खोल्दैनौ त, के भयो? छोरोको मन कट कट भइसक्यो, बुवा आमा बाहिर ढकढक पार्नुहुन्छ, अघि हिम्मत हारेको छ, खोल्दिन भनेको छ, बाचा गरेको छ। निकै बेर बोलाउनु भयो, तर पनि ढोका खोलाइ भएन। अनि होइन आज यिनीहरू रहेन रहेछन् कि क्या हो भन्नुभयो। आमाहरू बाबा फर्केर जानु। अब जब बुवा आमा जानुभयो श्रीमानको, श्रीमतीको बुवा आमा फेरि आउनुभयो एकछिन। आवाज त्यही टक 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 आवाज आयो, नानी के गर्दैछौ, ढोका खोला, हामी आयौँ हेर, छन् कि छैनन् हौ। अब श्रीमती चुप लागेकी छिन्, एकछिन त चुप लागिन्, हाँसे, होइन यिनीहरू भित्रै छन् कि छैनन्, आज मान्छे निस्किँदैन त, के भयो? आवाज आयो टक टक टक, अह खोल्दैनन्। यसो एकछिनमा श्रीमानले श्रीमतीतिर हेरेको त अघि घोप्टे परेर रोइरहेकी रहेछन् बिचारी। मानेन मनले, आमा बुवा आउनु भएको छ। अनि उनले भने होइन अघि हामीले बाचा बाँधेको होइन, बाचा साचा छोडिदिनु, म केही जान्दिनँ, म ढोका खोल्छु भाइ। ढोका खोलिन्, आमा बुवालाई भित्र राखिन्। केही दिन बस्नुभयो, जानुभयो। समय व्यतीत हुँदै गयो भक्तजन, उनीहरूको घरमा छोरो जन्मियो।
त्यसो गर्दा
छोरो जन्मियो। छोरो जन्मिसकेपछि श्रीमतीले भनिन्, आज त कति खुसियालीको दिन छ है, हाम्रो घरमा छोरो जन्मियो। श्रीमानले भने हो त, चुप लाग्यो। छैन उत्सवहरू केही, छोरो जन्मियो मान्छे कति खुसी हुन्छन् छोरो जन्मियो भने। अह केही छैन, सिम्पल, छोरो जन्मियो जन्मियो, कसैले बधाई छ ल ठिकै छ, केही वास्ता जस्तो गर्दैन। अनि चुप्पा लाग्यो। त्यही पनि यसो माया यसो अलिअलि गर्यो। समय व्यतीत हुँदै गयो। फेरि श्रीमती गर्भवती भइन्, चेकजाक गरे है। गर्भवती भइसकेपछि छोरी जन्मिन्। छोरी जन्मेपछि उनका अफिसदेखिबाट लिएर सबै गाउँलाई उनले मिठाई बाँडेछ। व्यक्ति आश्चर्य भए, अरे दुनियाँले त छोरो चाहन्छ, छोरो खोज्छ, तर तिमी छोरीको जन्म हुँदाखेरि मिठाई किन बाँड्दैछौ, किन खुसियाली छ तिमीमा भन्दाखेरि उनले भने, पछि गएर यसले विवाह गर्छ जब, अनि म बुढेसकाल हुँदाखेरि ढोकामा ढक ढक आवाज गर्दाखेरि मेरो लागि ढोका खोल्ने यो छोरी हो, छोरो होइन। छोरीले खोल्छिन् ढोका, छोराले खोल्दैन। भन्न खोजेको यो होइन कि सबै छोरा त्यस्ता हुन्छन् भनेर। कति छोरा राम्रा पनि हुन्छन्, कति छोरा नराम्रा पनि हुन्छन्। बाबा आमाको स्याहार सुसार कति नगर्ने हुन्छन्, कति गर्ने हुन्छन्। माया ममता सबैमा हुन्छ। बाबा आमालाई त माया ममता सबैमा हुन्छ। बुढेसकाल लाग्दै गएपछि दुई चारजना छोरा भएपछि मैले हिजो भनेको थिएँ नि, ज्योतिषीले जुन छोराले पाल्छ भनौँ त्यतैतिर ढले। बाबा आमाको हालत पनि त्यही हुन्छ। चिना बोकेर गयो छोराछोरीका सबै मुकुटमुटिएर, अनि कसले पाल्छ, फलानुले पाल्छ भनेपछि अनि त्यतैतिर अलिअलि आएका भत्ता पनि 2-4 हजार त्यतै ला बाबु त्यो गर्छ। राजा चित्रकेतुलाई सम्झाउनु भयो नारदले र अङ्गिरा ऋषिले, बाबु छोरो छोरो भनेर मरिहत्ते नगर तिमी, छोराले तिमीलाई केही गर्दैन, कर्म त आफूले गर्छौ, जाँदाखेरि के लिएर जान्छौ? धर्म अनुभव गच्छति जीव एकः, तिमीले गरेको धर्म मात्रै तिमी एक्लै लिएर जान्छौ, आफन्त नातागोता सबै यहीँ छोड्छौ। धनानि भूमौ पशवश्च गोष्ठे नारी गृहे द्वार जना श्मशाने देहे चितायम परलोक मार्गे धर्म अनुभव गच्छति जीव एकः, कर्म अनुभव गच्छति जीव एकः। सबै तिमी यहीँ छोडेर जान्छौ। हामी भन्छौँ पनि एक दिन त जाने हो संसार छोडेर भन्दै गाउँछौँ पनि, तर त्यो भजनमै सीमित रह्यो, त्यो भजनमै छ। एक दिन त जाने हो, नाचो आनन्द, झन् खुसी पो छ त जाने हो भन्दै रमाइलो पो छ त है, आनन्द छ।
सम्झाउनु भयो, छोराले उन्नति प्रगति हो गर्न सक्छ, गर्छ, तर सुपुत्र भयो भने, कुपुत्र भयो भने के?